नमस्कार। आज प्रजातन्त्र दिवस। 2007 सालमा 104 वर्षको जहानिया राणा शासन अन्त्य भएर नेपालमा प्रजातन्त्रको प्रादुर्भाव भएको दिन भनेर हामी निरन्तर प्रजातन्त्र दिवस मनाउँदै आएका छौँ। थुप्रै ज्ञात अज्ञात शहीदहरूले प्रजातन्त्र प्रादुर्भावका लागि ज्यान सुम्पिए, ज्यानै फालेर प्रजातन्त्रका लागि लडे। तर त्यसरी आएको प्रजातन्त्र मुठीभर मान्छेहरूका लागि मात्रै भयो, आम जनताका लागि हुन सकेन। तैपनि हामीले झन्डै 7 दशकदेखि प्रजातन्त्र दिवस निरन्तर रूपमा मनाउँदै आएका छौँ। आजको यो प्रजातन्त्र दिवसको तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आजको चुरो कुरोको चुरो बहसमा यो प्रजातन्त्र दिवसको शुभकामना सहित गएको भदौ 23 र 24 गते भएको आन्दोलनपछि आउने फागुन 21 गते मुलुक निर्वाचनमा जाँदैछ। फागुन 21 गते सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गर्दैछ र यो चुनावपछि बिग्रिएको र लिक छोडेको संविधान सही ट्र्याकमा ल्याएर म दलहरूलाई सत्ता सुम्पेर आफ्नो जिम्मेवारी पुरा गरेर निस्किन्छु, मेरो अर्जुन दृष्टि भनेको चुनाव हो भनेर सुशीला कार्की लाग्नुभएको छ। आज हामी प्रजातन्त्र दिवसको दिन कुरा गर्दैछौँ। सम्भवतः यो भिडियो चाहिँ 8 गते प्रसारण हुन्छ र अहिलेबाट हिसाब गर्ने हो भने अब चुनाव आउनका लागि जम्मा 14 दिन बाँकी छ र भोलि यो भिडियो प्रसारण हुँदासम्म 13 दिनमा झर्नेछ। यो 15 दिन चुनावको अवधि बाँकी रहँदा हिजो फागुन 6 गते राजा ज्ञानेन्द्रले विद्यमान समस्याहरू समाधान गरेर सर्वपक्षीय सम्मेलन गरेर गएको चुनावले चाहिँ फल दिन्छ, होइन भने मुलुक दुर्घटनातर्फ जान्छ भनेर केही महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। जेनजीले उठाएको कुरा सुशासन र भ्रष्टाचारको विरुद्धमा थियो। आन्दोलनको म्यान्डेट एकातिर थियो, तर सरकार फागुन 21 को चुनावमा गयो, जुन कुरा संसद विघटन जेनजीले उठाएका पनि थिएनन्, सुशीला कार्की प्रधानमन्त्री जेनजीले खोजेका पनि थिएनन्, यतातिर गयो र त्यसमाथि चुनाव नजिकै गर्दा यस्तै भए पनि जस्तो भए पनि जनताले स्वीकारेर अगाडि बढिरहेका थिए। देश निर्वाचनमा होमिएको थियो। राजा ज्ञानेन्द्रको फेरि त्यसमा आएको सन्देशले अर्को एउटा सन्देह पैदा गरेको छ, के साँच्चीकै सर्वपक्षीय सम्मेलनको आह्वान होला, कसले गर्ने हो थाहा छैन, त्यो आह्वान बमोजिम चुनाव रोकिएला र राजा ज्ञानेन्द्रले भने जस्तै होला त, कहाँ छ कुरो? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट रत्न संसार श्रेष्ठसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट रत्न संसार श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। नमस्ते।
सँगै 104 वर्षको जहानिया राणा शासनको अन्त्य गरेर प्रजातन्त्रको प्रादुर्भाव भएको दिन आज, यद्यपि भिडियो भोलि प्रसारण होला, यहाँलाई प्रजातन्त्र दिवसको म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट।
उमेशजी, तपाईँसँग मेरो ठुलो असहमति छ।
किन सर?
आज प्रजातन्त्र दिवसै होइन। 7 साल फागुन 7 गते प्रजातन्त्र आएको थिएन। फागुन 7 गते के भएको थियो भने सुरेन्द्र शाह राजा, अलि बौला राजा भनिन्थ्यो, बाट जङ्गबहादुरले देशको सार्वभौमिकता र राजकीय शक्ति हत्याएको थियो र श्री तीनहरूको रोजगार चलाएको थियो, श्री पाँचलाई खोपाको देउता बनाएको थियो। अनि 7 सालमा श्री 3 चाहिँ खारेज गरेर श्री 5 कायम भयो। जनतालाई हर्ष विस्मात। हेर्नुहोस्, तपाईँको अब मेरा बुवा, मेरो काकाहरू 7 सालमा कुद्नु भएको मलाई थाहा छ, मलाई बताउनु भएको छ, मैले सुनेको छु। उहाँहरूको जीवनमा केही परिवर्तन आएन, देशमा केही पनि परिवर्तन आएन। एउटै परिवर्तन के आयो? राजकीय सत्ता र सार्वभौमिकता श्री 3मा थियो 7 साल फागुन 7 गते अगाडि, फागुन 7 गते उपरान्त श्री 5मा सर्यो।
त्यति मात्रै हो?
त्यति मात्रै हो।
तर फागुन 7 गते यद्यपि परिवर्तन भइसकेपछि राणा राजा काङ्ग्रेसको जुन इन्डियामा सहमति भयो त्यो अनुसार मोहन शमशेरै प्रधानमन्त्री निरन्तर भए। तर त्यसपछि जनताका छोराहरू प्रधानमन्त्री हुने अवसर त आयो नि। 104 वर्षसम्म त राणा परिवारभन्दा बाहिर त प्रधानमन्त्रीको त्यो पद त जान पाएको थिएन।
होइन,
त्यसपछि मातृका कोइराला प्रधानमन्त्री बने, टङ्कप्रसाद आचार्य प्रधानमन्त्री बने, बीपी कोइराला प्रधानमन्त्री बने, त्यो स्थिति बनेन। सुवर्ण शमशेर त राणै हुन्। ल, ठिकै छ।
एकछिन। पहिलो कुरा त 7 सालमा मैले जसरी भने देशको सार्वभौमिकता र राजकीय सत्ता श्री 3मा थियो, श्री 5मा थिएन। त्यो श्री 5मा सर्यो फागुन 7 गते। त्यसपछि तपाईँको राणा बाहेकको प्रधानमन्त्री भयो भन्नुभयो, तर तपाईँले कतिपयले चाहिँ 7 सालको जुन दिल्ली सम्झौता हो, धोका हो भने तपाईँलाई याद छ होला।
त्यो त केआई सिंहले नै भने नि।
अनि त्यो धोका हो। त्यो तपाईँको क्रान्ति पुरा हुन नदिएर राजा र इन्डिया नेहरू मात्रै बसेर
काङ्ग्रेस पनि थिएन अरे त्यहाँ,
काङ्ग्रेसलाई पनि राखेन सम्झौता गरेर। अनि हास्यास्पद कुरा के हो भने प्रजातन्त्र आएपछिको पहिलो प्रधानमन्त्री मोहन शमशेर
परिवर्तन पछि पनि होइन,
मात्रै होइन, ऊ 7 साल फागुन 8 गते प्रधान हुँदा श्री नै भनिएको थियो उसलाई। यो नबिर्सनुहोस्, 7 साल फागुन 8 गते ऊ श्री 3कै हैसियतमा प्रधानमन्त्री बनेका थिए। अनि तपाईँले सर्वसाधारण प्रधानमन्त्री बने भन्नुभयो, त्रिभुवनले रोजी छानी बनाएको हो, प्रजातान्त्रिक तरिकाबाट बनेको होइन। तपाईँको 15 सालमा चुनाव हुनु अगाडिसम्म त धेरैजना प्रधानमन्त्री बने, केआई सिंह पनि बने, टङ्कप्रसाद आचार्य बने, तिनीहरू कुनै पनि चुनेर आएको हो र जनताले चुनाएको हो र जनताले बनाएको हो र? होइन नि। हो, विश्वेश्वर कोइराला चाहिँ 15 सालको चुनावपछि प्रधानमन्त्री भएको हो, चुनावबाट जितेर उनी चाहिँ तपाईँको प्रजातान्त्रिक तरिकाबाट प्रधानमन्त्री बनेका हुन्। उनीभन्दा अगाडिका प्रधानमन्त्रीहरू त्यो त त्रिभुवनले पछि महेन्द्रले रोजी छानी गरे हो, त्यो प्रजातान्त्रिक हुँदै भएन।
हुकुम परमाङ्गीबाटै भने।
त्यसैले अब यसलाई अलिक समय तपाईँसँग कम हुन्छ, अरू पनि छ।
ल ठिक छ, त्यसपछि हामी
त्यसैले आज चाहिँ हामीले प्रजातन्त्र दिवस भनेर मनाउने होइन, म चाहिँ आज चाहिँ म राजतन्त्र पुनर्स्थापना दिवस भनेर मनाउँछु।
ए अहिले मात्रै होइन, पहिलादेखि यो मनाउँदै आउनुभयो।
म सधैँ यही भन्छु नि, मैले सधैँ यही भनिरहेको छु, मैले सार्वजनिक भनेको छु, यो भाषा संसद गर्दा पनि भनेको छु। एक ठाउँमा फागुन 7 गतेकै पारेर कार्यक्रम गऱ्यो प्रजातन्त्र दिवस भने मैले के हो प्रजातन्त्र दिवस, यो त राजतन्त्र पुनर्स्थापना दिवस हो भने सबै टुवा परे। मैले यसै अर्थ्याएँ, गाला हात राखेँ।
होइन, सैद्धान्तिक रूपले त यो सही छ नि।
अब यसमा एउटा यो पीडाजनक कुरा चाहिँ म तपाईँलाई भन्न जाँदैछु। 7 सालकोमा क्रान्ति भएको थियो। 7 सालको क्रान्ति चाहिँ तपाईँको 2-3 महिनामा सकिएको होइन। तपाईँलाई याद होला 1997 सालमा गङ्गालाल धर्मभक्त माथेमा शुक्राचार्य शास्त्री दशरथ चन्द चारजनालाई फाँसी दियो 1997मा।
4 शहीदहरूलाई फाँसी दियो, दशरथ चन्द,
भने मतलब त्यो क्रान्ति 10-12 वर्ष चलेको थियो, तर मानवीय क्षति, अब त्यो के अरे काङ्ग्रेसले गरे सशस्त्र क्रान्तिमा मऱ्यो त्यो त गन्तीमा आउँदैन। राज्यले निहत्थालाई मारेको, हेर्नुहोस् निहत्थालाई मारेको भन्ने जरुरी हुन्छ। राज्यले निहत्थालाई मारेको 4 जना मात्रै हो। अब म चाहिँ केमा फोकस गरिरहेको छु भने 10-12 वर्ष चलेको क्रान्तिमा 4 जना मात्रै मारियो, 4 जना मात्रै मारियो, उद्देश्य त पूर्ति भयो नि। राणा भएन होला, तर जहानिया राणा शासनको अन्त्य त भयो नि, भयो नि,
भलै जनताका लागि भएन होला, भयो, तर मानवीय क्षति कम भयो
क्षति कम भयो। अब यो अलि संवेदनशील चिज छ कि। त्यस्तै आएर तपाईँको 46 सालको कुरा गरौँ। 46 सालमा तपाईँको 50 दिन चल्यो आन्दोलन, त्यति बेला जनआन्दोलन पनि क्रान्ति भनिएन। 50 दिन चल्दाखेरि 54 जना मात्रै मारिए 46 सालमा।
46 सालमा।
र त्यो आन्दोलनको उद्देश्य के थियो? दलीय व्यवस्था उन्मूलन गर्ने, निरङ्कुश राजतन्त्र उन्मूलन गर्ने। सफल भयो, सफल जनतालाई भएन होला, व्यवस्था त परिवर्तन भयो नि, व्यवस्था परिवर्तन भयो नि।
यद्यपि जनताको लागि भएन होला, गोल त भयो,
जे उद्देश्य लिएर क्रान्ति जनआन्दोलन गरेर त्यो पूर्ति भयो। त्यस तरह वैशाख 63मा, वैशाख 63को आन्दोलन जब 19 दिन चलायो, त्यो माओवादी द्वन्द्वलाई म लिन्न। वैशाख 63 19 दिन चलायो, 19 दिनमा जम्मा 25 जना मारियो, 19 दिनमा 25 जना, एक दिनको एकजनाभन्दा अलिकति बढी। 7 सालमा त एक दिनको एकजना पनि, वर्ष एकजना पनि भएन है। र 62-63को पनि एक किसिमको उद्देश्य सफल भयो, राजतन्त्र फालियो, सफल भयो नि। तपाईँको यो अब म त चार्टर, तपाईँले चार्टर भनिहाल्नु, म लाभ लागतको कुरा गर्छु। मानवीय हिसाबले क्षति, धन जन क्षतिको हिसाबले तपाईँको 7 सालको क्रान्तिमा 4 जना राज्यबाट मारियो, 46 सालमा 50 दिनमा 54 जना मारिए, अनि पछि 62-63मा 19 दिनमा 25 जना मारिए र लक्ष्य पूर्ति भयो। 7 सालमा जाने शासन अन्त्य भयो। 46 सालमा निरङ्कुश राजतन्त्र सहितको पञ्चायत व्यवस्था ढल्यो, हट्यो।
निर्दलीय व्यवस्था ढल्यो,
अनि 62-63मा तपाईँको गणतन्त्र आयो।
गणतन्त्र आयो,
उद्देश्य त जनतालाई फरक परेन, त्यो छुट्टै कुरा हो, उद्देश्य त सफल भयो नि। तर 82 सालको उद्देश्य के थियो त?
82 साल भदौमा 2 दिन मात्र आन्दोलन भयो। 2 दिन आन्दोलन हुँदाखेरि तपाईँको 78 जना मारिए। उनीहरूको उद्देश्य के थियो? भ्रष्टाचार नियन्त्रण र सुशासन। अब तपाईँ 7 सालको, 46 सालको र 62 सालको क्रान्ति आन्दोलनसँग तुलना गर्नुहोस् त, यो 82 सालको त असफल भयो नि, तुल्यो नि, अथवा त्यो 78 जना मारिएको त खेर गयो, उनीहरूको बलिदान खेर गयो। उमेशजी, चित्त दुख्ने कुरा। अब हजारौँ घाइते भएका छन्, अहिले अस्पतालमा छन्, ती सबै खेर गयो। अनि त्यसको जिम्मेवार को भन्दाखेरि सुशीला कार्की हो नि।
हो र?
उनले त जेनजीको माग भ्रष्टाचार नियन्त्रण सुशासन कायम गर्ने भन्ने हो र त्यसलाई पूर्ति गर्नुको लागि लाग्नु पर्थ्यो नि, लागेन।
त्यो लाग्नलाई उहाँले गर्नु पर्थ्यो के त? अब जस्तो सुशीला कार्की जुन जिम्मेवारीका साथ प्रधानमन्त्री बन्नुभयो, उहाँ प्रधानमन्त्री बनेकै दिन, उहाँले शपथ लिएकै दिन, अब यो हामीले धेरै चर्चा गरेका छौँ, उहाँ गैर संवैधानिक तरिकाले आउनु भएको छ, उहाँ आउने बाटो नै गडबड छ, त्यो बाटो अनुसार उहाँ आएको संविधान जिउँदो रहँदैन, हामीले धेरै चर्चा गरिसकेका छौँ, यो बारेमा धेरै संवाद भए। त्यस्तो जटिल परिस्थितिमा उहाँले नेतृत्व सम्हालेर, मुलुक सम्हालेर फागुन 21 को निर्वाचन गर्ने मेरो अर्जुन दृष्टि छ भनेर आएपछि देश सम्हालियो। आज चुनावमा देश गएको छ। चुनावमा देश जाँदाखेरि अब जनताले चुनावले छोएको छ कि छैन त्यो बेग्लै कुरा छ, तर सम्पूर्ण दलहरू चुनाव केन्द्रित भएर अहिले चुनावी दौडामा छन्। अब सुशीला कार्कीले गर्नु पर्थ्यो के, हुनु पर्थ्यो के, जानु पर्थ्यो कता त?
होइन उमेशजी, चुनाव त 44 सालमा हुँदै नै थियो नि, 82को सट्टा 84मा हुँदै नै थियो।
84मा
84को सट्टा 82मा गर्ने जेनजीले 78 जनालाई तपाईँको बलिदान दिया हो र प्राण आहुति गरे हो र? होइन नि। 82, 72, 78 जनाले 84 सालको चुनाव 2 वर्ष अगाडि गर्नु भनेर गरे होइन। उनीहरूमा त भ्रष्टाचार नियन्त्रण हो, त्यो जुन पुरा भएको छैन,
भने अहिलेको चुनाव जेनजीको आन्दोलनको मर्म अनुसार छैन, कहाँबाट आयो त यो?
बिल्कुल छैन नि। कहाँबाट? त्यो त फेरि सुशीला कार्की आफ्नै जिद्दीले उनी प्रधान, अब के कति कारणले उनी चाहिँ प्रधानमन्त्रीमा नोमिनेट भयो भनौँ न, नोमिनेट गरियो, गरिरहेको छ उनले संसद विघटन गर्नुपर्छ अडान लिइन्। राष्ट्रपतिले त्यो त गर्न सकिँदैन भने संविधानले त्यही भन्छ। अनि उनले प्रधानमन्त्री नियुक्ति शपथ ग्रहण गरेको लगत्तै संसद विघटन गरे। संसद विघटन नगरे भए चुनाव आवश्यक पर्दैन थियो।
तपाईँले मलाई भनिदिनुहोस् त, तपाईँहरू त्यति बेला राष्ट्रपतिलाई भेट्न पनि जानुभएको थियो, त्यो मध्येको एकजना सदस्य तपाईँ हो।
गएको हो।
अब यो सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, ठिक छ, डिस्कोर्डमा छलफल भयो, जेनजीको आन्दोलन अनुसार भयो, एउटा आइरन लेडी हुनुहुन्थ्यो, एउटा स्ट्रङ वुमेन हुनुहुन्थ्यो, उहाँ चाहिँ केही गर्न सक्ने एउटा लेडीको रूपमा हुनुहुन्थ्यो, हामीले स्वीकार्यौँ, ठिक छ। त्यो 84को चुनाव 82मा ल्याउने त्यो जेनजीको मर्म अनुसार थिएन भने त्यो कहाँबाट आयो? सुशीला कार्कीलाई के फाइदा थियो 84को चुनाव 82मा ल्याउँदा? सुशीला कार्कीलाई दोषी देखिरहनु भएको छ नि तपाईँले।
त्यसमा शङ्कै छैन उमेशजी। तपाईँले राष्ट्रपति निवासको राष्ट्रपतिलाई भेट्न गएको कुरा गर्नुभयो। अहिले जसरी मैले भनिरहेको छु संसद भङ्ग हुनुहुन्न थियो भनेर, त्यहाँ पनि हामीले संसद भङ्ग गरिनुहुन्न थियो भन्न गएको
हो, संसदभित्रबाटै ल केपी ओली भागेका थिए, शेरबहादुर भागेका थिए, प्रचण्ड भागेका थिए, अरू त्यहाँ 275 जना सांसदमा कम्तीमा 260 जना सांसदहरू त भागेका थिएनन्, होइन?
होइन।
तिनीहरू त्यही भित्रबाट समाधान खोजे भए के हुन्थ्यो?
त्यो मात्रै होइन उमेशजी, अब यो आन्दोलनको उद्देश्य भ्रष्टाचार नियन्त्रण र सुशासन थियो र भ्रष्टाचार नियन्त्रण सुशासन कायम गर्नुको लागि सुशीला कार्कीले कदम चाल्नु पर्थ्यो।
सुशासनको थियो,
तपाईँले अघि एउटा वाक्यांश प्रयोग गर्नुभयो, संविधानलाई ट्र्याकमा ल्याउने भनेर।
उहाँले भन्नुभएको छ क्या त्यो
अनि आयो त संविधान ट्र्याकमा?
चुनाव गरेपछि आउँछ अरे।
चुनावले के चटक गर्छ, जादु गर्छ? एकछिन उमेशजी, तपाईँ बङ्गलादेशको सम्झिनुहोस्, बङ्गलादेशमा चुनाव मात्र भएन, जन्म सङ्ग्रह पनि गरियो। अहिले अब जेनजीको माग त भ्रष्टाचार नियन्त्रण सुशासन कायम गर्न छँदै थियो। त्यसपछि 23-24 ले सकिएपछि संविधानमा पनि यो मिलेन त्यो मिलेन भन्ने आयो। यदि उहाँले बुद्धि पुर्याएको भए तपाईँको संविधानलाई जसरी मोहम्मद युनुसले बङ्गलादेशमा जनसङ्ग्रह गराए त्यसरी गर्न सक्थे, चुनाव सँगसँगै गर्न सकिन्थ्यो नि। अझ म त के भन्छु भने यो चुनाव त जेनजीको मागै थिएन, उनीहरूले 84 सालमा हुने चुनाव 82 सालमा गरिदियो भन्न गएकै थिएन।
यो कहाँनिर त्रुटि भएर आयो त चुनाव?
त्रुटि त सुशीला कार्कीकै हो नि, उसले संसद भङ्ग गर्न जिद्दी गरिन्,
उहाँकै नियत अथवा उहाँकै त्रुटिको कारण यो भएको। उहाँलाई अरू कुनै मान्छेले भन्छन् यहाँ भेस्टेड इन्ट्रेस्टले चलाएको छ, अथवा त्यसलाई अर्को भाषामा भन्ने हो भने विदेशी शक्ति, अझै भन्ने हो भने भू राजनीति चलखेलमा परिन् सुशीला भन्छन्, तपाईँलाई लाग्छ?
सकेको छैन।
म त्यता जान्न। म चाहिँ कता जान्छु भने म कानुनको विद्यार्थी। यो अहिलेको संविधानमा प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधान बन्न सक्दैन। अब के अवस्था हो भने उहाँ प्रतिनिधि सभाको सदस्य छैन। यदि प्रतिनिधि सभा विघटन नगरेको भए उहाँले प्रतिनिधि सभा सामनै गर्न सक्नुहुने थिएन। यो कुरा त्यहाँ त सबैले टेबल ठटाएर उसलाई त सभाको सभागृह प्रतिनिधि सभा भवनबाट निकालिदिन्थे। उनी त प्रतिनिधि सभाको सदस्य होइनन् नि।
तर उहाँले आफूलाई प्रधानमन्त्री बन्ने लहरमा मुलुकलाई बन्धक बनाउनु त हुन्थेन नि।
अब त्यो कुरा उहाँले बुझ्नु सक्नु भएन। उहाँले त गर्नु के पर्थ्यो भने, मैले दुई तिनचोटि अघि पनि भने, के गर्नु पर्थ्यो भने जसरी पहिला अन्तरिम संसद व्यवस्थापिका भनियो नि, त्यति बेला याद छ तपाईँलाई, निर्वाचित नभएका माओवादीहरूलाई संसदमा भित्र्याइएको थियो 83 जना।
83 जनालाई,
त्यसपछि अन्तरिम व्यवस्थापिका संसद नामाकरण गरिएको थियो। त्यसले संविधान संस्था आदि इत्यादि काम गरेको थियो। उहाँ जानु पर्थ्यो, उहाँको सल्लाहकारको कमी, उहाँको आफ्नै बुद्धिको कमीले उहाँले त्यति तत्काल अब संसद प्रतिनिधि सभा विघटन गर्नुको साटो आन्दोलन हो नि, आन्दोलन भएको हुनाले आन्दोलनकारीलाई पनि संसदमा सदस्य बनाउने, जसरी तपाईँको माओवादीलाई बनाइएको थियो त्यसरी गरेर प्रतिनिधि सभा कायम राखेको भए अनि संविधान ट्र्याकमा आउँथ्यो। चुनाव कहिले गर्ने प्रतिनिधि सभाले भन्थ्यो, उहाँले भन्नु त्यो प्रतिनिधि सभामा सदस्य थप्ने बेला आफू पनि थपिए हुन्थ्यो नि। कतिजनाको लिस्टमा भन्नुहोस् न, अब के अरे 275 जना होइन प्रतिनिधि सभाको सदस्य,
165 जना प्रत्यक्ष, 110 जना समानुपातिक,
110 समानुपातिक, अब मध्ये अब त्यसको अब भनौँ न एक तिहाई मानौँ अथवा आधा मानौँ, आधा चाहिँ जेनजीबाट ल्याएर जेनजी मध्येबाट म पनि हुँ भनेर आफ्नो जेठो छोरा भन्नुहुन्छ नि उहाँलाई, त्यसलाई पनि ल्याएर यो प्रतिनिधि सभालाई अन्तरिम प्रतिनिधि सभा बनाएको भए
त्यति धेरै विवाद हुन्थेन।
विवाह हुने थिएन।
तर
र प्रतिनिधि सभाले, उमेश, प्रतिनिधि सभाले जेनजीको माग अनुसार भ्रष्टाचार नियन्त्रण गर्न र तपाईँको सुशासन कायम गर्न कानुन निर्माण गर्न सक्थ्यो। अहिलेको समस्या के हो भने यो नेपालको कानुनमा भ्रष्टाचारी र कालो धन भएकाहरू विरुद्ध कारबाही गर्नलाई भ्वाङ धेरै छ, कारबाही गर्न सकिन्न। फेरि त्यसमा अभियोजन चयनमुखी हुन्छ। त्यसले गर्दाखेरि त्यसैले गर्दा हामी अहिले ग्रे लिस्टमा परेका छौँ। त्यसैले उहाँले के गर्नु पर्थ्यो त्यति बेला भने उहाँले संसद विघटन गर्नुको साटो यो आन्दोलनकारीलाई पनि
समेटेर
समेटेर सदस्य बनाएर, प्रिन्सिपलको सदस्य बनाएर निश्चित सङ्ख्यामा, त्यो पनि अब जसरी अब माओवादी 83वटा दिइएको थियो भने त्यसै गरी अब यिनीहरूलाई अब 265मा कतिजना दिने दिएर आफूले एकजना बसेर अनि आफू प्रतिनिधि सभाको सदस्य बनेर अनि तपाईँको सुशासनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि प्रतिनिधि सभाले कानुन भगाभग जारी गरेर अनि यी भ्रष्ट र कालो धन राख्नेहरूलाई ठिङ्गुर्याएको भए देश अन्तै पुग्थ्यो, देश साँच्चीकै सुधार हुन्थ्यो।
न उहाँले त उहाँको जिम्मा थियो नि जेनजीका आन्दोलन दबाउने अथवा गोली हान्नेहरूलाई कारवाही गर्नुपर्ने, त्यो पनि गर्न सक्नु भएन। अनि त्यसपछि भ्रष्टाचारलाई 5 दिनमा नियन्त्रण गर्छु भन्नुहुन्थ्यो, त्यो पनि गर्न सक्नु भएन। उहाँले बनाएको कार्की आयोगले प्रतिवेदन सार्वजनिक गर्न सक्दैन, म्याद थपेको थपै छ, यतातिर एउटा छ। अर्कोतिर उहाँले चुनाव गराउने भनेर सरकार बनाउनु भयो, जसलाई भेट्यो त्यसलाई मन्त्री बनाउनु भयो, ती मन्त्रीहरू छोडेर सबै चुनावमा रासपाको तर्फबाट उम्मेदवार बनेर चुनाव लडिरहेछन्।
र मन्त्री पनि कस्ता कथा निस्के। अब चलेको हल्ला अनुसार अहिलेको अर्थमन्त्री त कुनै एउटा व्यापारीको घरमा बसेर बजेट बनाउँथ्यो, आरोप त्यही छ।
बजेट बनाउने हो,
अब कतिपय तपाईँको मन्त्रीको विरुद्ध अख्तियारमा सम्पत्ति शुद्धिकरणमा उजुर परेको छ, उहाँले सोचे सबैको मान्छे नै पाउनु भएन।
अनि छोडेर हिँडे, उहाँले चुनाव गराउँदासम्म पनि पर्खेनन्।
त्यही त, अब अहिले यो बनाएको मन्त्रीमण्डल चाहिँ चुनाव गर्नलाई बनाएको मन्त्रीमण्डल हो, तर चुनाव गर्न आएका मन्त्रीहरू आफै चुनाव लड्न गए, त्यो त नैतिकताको पराकाष्ठा भयो।
हो, चुनाव लड्न गए, पराकाष्ठा।
अनैतिक मान्छेहरूको जमघट देखियो, कमजोरी भयो, ठुलो कमजोरी भयो।
अब यस्तो स्थितिबाट उहाँ चुनाव गराउँदै हुनुहुन्छ, तपाईँ र मैले रोक्न पनि सकेनौँ, चाहेर रोक्न पनि सक्ने स्थिति छैन। अब निर्वाचन आचार संहिता सुरु भइसकेको छ, हामी आचार संहिता विपरीत गरेर बोल्ने अवस्था पनि छैन। अब कुरो के रह्यो भने यो अहिलेको निर्वाचन मैले 48देखि निर्वाचन हल्का रूपमा थाहा पाएँ, पञ्चायतकालको निर्वाचन मलाई थाहा छैन। 48को निर्वाचन हुँदा सानो सानो थियो चुनाव भनेर सुनिन्थ्यो, 51को राम्रै देखियो, 56को पनि देखियो, 64को देखियो, 70को देखियो, 74को देखियो, 79को राम्रै देखियो। तर दलहरू अहिले के भन्छन् भने, अथवा दल यहाँ जस्तो विश्लेषण गर्ने मान्छेहरू, विज्ञहरू के भन्नुहुन्छ भने यो आम चुनाव जस्तो चुनाव होइन है, यो अलिकति फरक खालको चुनाव हो, यसपछि आउने परिणाम अलिक फरक हुन सक्छ, देशलाई यसले कहाँ लैजान्छ भन्ने कुरा ठ्याक्कै ठेगान छैन, यो पहिले पहिले हुने जस्तो चुनावका लागि चुनाव मात्रै होइन, यो अलिक विशेष छ भन्छन्। के हो यो खास?
उमेशजी, मैले बुझाएको कुरा चाहिँ के हो भने आमूल परिवर्तन हुन नीति, नियत र नेतृत्व परिवर्तन हुनुपर्छ।
नीति, नियत र नेतृत्व।
नीति, नियत र नेतृत्व, त्यो कुनै परिवर्तनै भएको छैन। यो चुनावपछि के के नै हुन्छ भन्ने कुरा गलत हो, हुँदैन। उही रामेको ठाउँमा श्यामै आउला आउला। तर अहिले म भन्छु, अहिले तपाईँको मैले अब्राहम लिङ्कनको भनाइ टिपेर ल्याएको छु। उसले के भनेको थिए भने democracy is of the people, by the people, for the people भनेका थिए। लोकतन्त्र भनेको जनताको, जनताले जनताको लागि भनिएको थियो।
जनताद्वारा गरिने।
तर नेपालमा त के भयो भने नेपालको यो प्रजातन्त्र पनि अब 47 सालमा प्रजातन्त्र आयो, अनि 62 सालपछि लोकतन्त्र आयो, त्यसपछि राजतन्त्र हटेपछि गणतन्त्र आयो। यो तिनटै कालमा जनताको भूमिका छैन। भूमिका कसको? दलीय नेताको। त्यसैले अब्राहम लिङ्कनसँग क्षमा माग्दै के भने नेपालको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि यो चाहिँ दलको नेताको लागि, दलको नेताले दलको नेताबाट सञ्चालन हुने व्यवस्था बन्यो। किन तपाईँले किन सोध्नुपर्छ? किनभने अब सांसदहरू तपाईँले के के भन्यो, चुनाव के के हुन्छ, के के हुँदैन। सांसदहरू व्हिपले बाँधिएको हुन्छन्, थ्री लाइन व्हिप भन्छ नि, तपाईँलाई याद छ होला। ए बजेट भाषण गरेपछि सत्ता पक्षकै सांसदहरू उफ्रिन्छन्, टेबल ठटाउँछन्, होल्ला गर्छन्, कति दिनसम्म तपाईँको संसद चल्या हुन्छ। अन्तत एउटा अक्षर, एक एउटा गेडा अक्षर, कमा र फुल स्टप पनि परिवर्तन नभइकन बजेट पारित हुन्छ। त्यसैले यो व्यवस्थाले यो सांसद बन्नेहरूलाई चित्त दुख्ला, यो व्यवस्थाले सांसदलाई बुख्याचा बनाएको छ। यो बुख्याचा भने नेवारी शब्द पनि बुझ्नुहुन्छ?
बुख्या भने हामी चाहिँ पहाडतिर बारीमा चाहिँ चरा बाँदर धपाउनलाई एउटा लुगा लगाइदिएर एउटा मान्छे जस्तो डमी जस्तो बनाएर राख्यो भने त्यही हो, नेवारी भाषामा अलिक बढी प्रयोग हुन्छ।
एक्ज्याक्टली यही त्यही हो, नेवारीमा बुख्याचा भन्छ। नेपालीमा शब्द छ, मैले बिर्सेँ, नेपालीमा शब्द छ यो त्यसको। तर अहिले यो अहिलेको यो व्यवस्थामा यो नेताहरू भ्रष्ट हुने, दलको नेताहरू भ्रष्ट हुने, अब तपाईँले नाम लिन सक्नुहुन्छ नि, अब तपाईँको देउवा सेवा के के छ नि, यिनीहरू भ्रष्ट, उनीहरू व्यापारीसँग साँठगाँठ, बिचौलियासँग साँठगाँठ गर्दाखेरि तपाईँको सांसदहरू त बुखिया छ, उनीहरू केही लाग्दैन, जसुकै हल्ला गरे पनि।
भनेपछि अब आउने पनि बुख्याचा मात्रै हुन्।
यही कुनै पनि कानुनमा परिवर्तन नगरेको बुखिया मात्रै हो नि।
अब यसो गरौँ न त, ल चुनाव भइहाल्यो रे, संविधान 79 के अरे 72कै छ, जति बेला भदौ 22 र 23 गते घटना घट्यो त्यति बेला 72कै संविधान जारी थियो। अब अहिले पनि 72कै संविधान अन्तर्गत चुनाव हुँदैछ, त्यही नीति नियम अन्तर्गत चुनाव हुँदैछ, त्यही अनुसार तिनै दल हुन् होइन, आउने तिनै दल हुन्। चट्याङ मास्टरको कविता सम्झिन्छु क्या म बेला बेलामा होइन, जुकासँग उहाँले तुलना गरिरहनु भएको छ। आउने तिनै दल हुन्, खाने तिनै दल हुन्। भनेपछि यति विघ्न चाहिँ फागुन 21 पछि हामी देखाइदिन्छौँ, फागुन 21 पछि गर्छौँ। अब यसमा चाहिँ काङ्ग्रेसले के भनिरहेछ, गगन थापाले चाहिँ पार्टीको सभापति भइसकेपछि बदलियो काङ्ग्रेस बदल्छौ देश, गगन थापाको स्लोगन, काङ्ग्रेसको स्लोगन। रवि र बालेनहरू चाहिँ हामी जेन्जीको माग अनुसार धेरैजसो जेन्जीलाई हामीले उम्मेदवार पनि बनाएको छौँ, हिजो हामीलाई 21-22 सिट मात्रै दियो, अब बहुमत दिऊ, हामी गरेर देखाउँछौँ भन्छन्। अनि केपी ओली भन्छन् मैले त हिजो धेरै योजना अगाडि ल्याएको थिएँ, गर्न पाइनँ, अब गर्छु नि म। केपी ओलीको आज एउटा घोषणापत्रको कुरा यहाँसँग सेयर गर्न मन लाग्यो कि हिजो सामाजिक सञ्जाल बन्द गर्ने तिनै केपी ओली, अहिले त्यो उनको घोषणापत्रको एक नम्बरमा युवाहरूलाई महिनामा कति जिबीको इन्टरनेट फ्री दिने भनेर चाहिँ उनको घोषणापत्रमा छ कि। अब भनेपछि ग्यासको पाइपलाइन मैले घर घर पुर्याउन पाएको छैन, अब म त्यो पुर्याउन आउँछु भनेर केपी ओली भन्छन्।
ढोङ हो नि, ढोङ।
प्रचण्डले त म 18-20वटा पार्टी एक ठाउँमा जोडेर आएको छु, म त फरक भएर आउँछु भनेर प्रचण्ड भन्दैछन्। भनेपछि त फरक त हुँदै रहेछ नि त, के फरक पर्छ यस्तो फरक भएर आएकाहरूले?
उमेशजी, हो, पात्र परिवर्तन भएर केही हुँदैन।
प्रवृत्ति उही छ, संविधान उही छ।
शेरबहादुर देउवा गएर गगन थापा आएर केही हुनेवाला छैन। जबसम्म देशको भ्रष्टाचार सम्बन्धी कानुनमा भ्वाङ्गै भ्वाङ छ, जबसम्म कानुन कार्यान्वयनमा चयनमुखी छ, केही हुनेवाला छैन। जेन्जीको माग पनि त्यो हुँदै होइन। जुन सुशासन कायम गर्ने, अब यही नै अब मन्त्रीहरू कुरा गर्नु, निर्लज्ज मन्त्रीहरू योभन्दा अगाडि त तपाईँको मन्त्री प्रधानमन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गर्थे। यो जेन्जीको रगतमा टेकेर आएको सरकारले सम्पत्ति विवरणसम्म पनि सार्वजनिक गरेनन्। र फेरि त्यसो त्यो कारण स्वाभाविक छ, यदि गरे भए तीमध्ये कतिजना जेल पुग्थे, किन उनीहरूसँग अकुत सम्पत्ति छ, स्रोत छैन। अझ विडम्बनाको कुरा गर्नुहोस् न, 23-24को आन्दोलनको सुरुवातै नेपो बेबी नेपो किडबाट सुरु भएको अनि त्यही क्रममा युलेन स्कुलमा आगलागी भयो।
हो। हो,
अब त्यो युलेन स्कुलको स्वामित्व मलाई जहाँ भन्नु छैन,
हिल्टन होटल जलाइयो त्यही कारण।
युलेन स्कुलको कुरा गरौँ, युलेन स्कुल तपाईँको राम्रै स्तरको स्कुल हो, त्यसको पृष्ठभूमि त्यसमा नाफा कसले लग्यो मलाई मतलब भएन, तर त्यो राम्रो स्कुल हो, त्यो जलाइयो किनभने नेपो किड नेपो बेबीले त्यहाँ पढ्छ भनेर।
हो, हजुर।
तर अहिलेका मन्त्रीका सन्तान त्यहाँ पढ्छ नि त, अर्थ के भयो त? त्यो किन जलाएको त? बेकार जलाएको भएन। अहिले मन्त्रीका सन्तान त्यहाँ पढ्छन्। त्यसैले यो जुन जेन्जीको मागले देशमा आमूल परिवर्तन ल्याउँथ्यो त्यो पुरा भएको भए।
भने त्यो पज भएको मात्रै हो कि त्यो फेरि चाहिँ त्यो आन्दोलन एउटा सर्कल भनौँ न, यो एउटा सर्कल त पुरा हुनु पर्यो नि। जेन्जीको आन्दोलन हाइज्याक भयो, रोकियो, बिचमा आधा भयो, त्यो आधा फेरि अब हुने सम्भावना हो?
सम्भावना होइन, के अरे भगवान्लाई सँग प्रार्थना गरौँ नहोस् भने, तर हुन्छ, किनभने उनीहरूको माग त पूर्ति भएको छैन।
तर हेर्नुहोस् त, कोही जेन्जी कुन पार्टीबाट उम्मेदवार बनेको छ, कोही जेन्जी कहाँ गएको छ, कोही जेन्जी के भएको छ, अब कसले कुन जेन्जीले गर्ने त आन्दोलन
चुनाव गर्दै पूर्ति हुनेवाला होइन। उमेशजी 23 गते 25,000 नवयुवा नाति पुस्ता सडकमा उत्रेका थिए। 25,000 चुनाव लड्न गएका छैनन्, चुनाव त 5-7 जना 100 जना लड्न गएका छन्। तिनीहरू सबैलाई एउटै डालोमा राख्न मिलेन। मूल कुरो मलाई चिन्ता, उनीहरूको माग पुरा भएको छैन। अब सरकार अब चुनाव गरेर सरकार नयाँ बनाएर फेरि उही लल्लरी गाइरहने हो भने नयाँ सरकार बनेपछि फेरि पनि भ्रष्टाचार विरुद्ध आन्दोलन हुन्छ।
यो चुनावपछि?
अब चुनावबाट आउने सरकार कस्तो हुन्छ? यही संविधान हो, यही सांसद हुन्छ, पात्र भने नि पात्र जसको आए पनि संविधानले मुखिया त बनाउँछ सांसदलाई।
होइन, जस्तो तपाईँले अघि चिन्ता गर्नुभएको थियो नि, जस्तो यही नियम छ, यही कानुन छ, यही संविधान छ, यसैले गर्दाखेरि यो समस्या आएको छ, तपाईँले अघि भन्नुभएको थियो।
हो हो।
अब आउने संसद, अब आउने नयाँ अनुहार, अब आउने निर्वाचित भएर आउनेहरूले ती समस्या देखेका छन् नि, त्यो 23 र 24 गतेको आन्दोलन भएको कारण बुझेका छन्। त्यसकारण उनीहरूले ती नियमावली, ती संविधान, ती कानुनहरू फेर्न सक्दैनन्।
अहिले चुनेर आउने प्रत्येकले कमसेकम 10 करोड खर्च गरेर आएको हुन्छ। 10 करोड जुन मजदुरले हिम्मत गर्न सक्दैन। अनि उनीहरू आएपछि प्राथमिकता के हुन्छ? भ्रष्टाचार नियन्त्रण गर्ने, ननसेन्स। उनीहरू प्राथमिकता 10 करोडको 10 गुणा असुल कर गर्ने हुन्छ। केही परिवर्तन हुनेवाला छैन, पात्र परिवर्तन होला कोही केही।
रवि बालेनहरू बहुमतमा आएर बालेन प्रधानमन्त्री बन्यो भने
अब तपाईँ रवि र बालेन कुरा गर्नुभयो, अब रवि त नागरिकता काण्डमा फस्या, पासपोर्ट काण्डमा फस्यायो,
उनको सहकारीका मुद्दामाथि तारिकका तारिक छन्।
मुद्दाहरू छँदैछन्, सबै सुदीर्घ मुद्दा पनि छँदैछ, उनी जिते पनि सांसद बन्न पाउँदैनन्, त्यो छँदैछ।
हो हो,
अब बालेनको कुरा गरौँ,
नागरिकतामा उनको पनि किर्ते भन्ने आइसक्यो,
आइसक्यो कहाँ त्यो तराईको शाह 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 ठकुरी हो सूर्यवंशी हो भन्न थाल्यो, गरिदियो।
आएर ठकुरी शाह भइसक्यो, बाउकै नागरिकता परिवर्तन गर्दैछन्।
अब त्यही अचम्म, दाजु चाहिँ पात्र स
तेली शाह, तेली शाह
दा चाहिँ के अरे भाइ चाहिँ ठकुरी शाह, फेरि यो तराईमा ठकुरी शाह छ भने कहिले सुनेको छैन, इतिहासमा छैन। यो कहाँबाट निकाल्यो? यो त अब एक थरी तपाईँको यो अन्धभक्तहरू छन्, उनीहरूसँग कुरा गऱ्यो भने कुरा उनीहरू सुन्नै चाहँदैनन्, वर्षा हुन्छ।
गालीका वर्षा हुन्छन्,
तर अब यी दुई त गजबको संयोग भयो नि, दुवै नागरिकता काण्डमा मुछिएका भयो नि। अब उजुर पर्नेमा पर्छ,
परिसक्यो, प्रहरीमा उजुरी परिसक्यो बालेनलाई,
त्यसपछि त अब उनी पनि जेल जान्छन्। तपाईँ सम्झिनुहोस्, नागरिकता काण्डमा रवि जेल जान्थे, उनी गृहमन्त्री थिए, तर त्यति बेला ओलीले बोकेर उनलाई जोगाए, मन्त्रीबाट राजीनामा गरेर पछि लगत्तै भोलिपल्ट उसलाई भिआइपी ट्रिटमेन्ट दिएर नागरिकता जारी गर्यो,
जोगाए, अनि चितवनमा गएर झन् बढी मत ल्याए, उपनिर्वाचनमा नागरिकता काण्डको मान्छेले हेर्नु।
ल्याए। हो। अब त्यसले गर्दा जनताले चाहिँ
अब दोष चाहिँ जनतामा छ कि नेतामा छ त यहाँ?
म जनतालाई दोष दिनँ, म फेरि कानुन व्यवस्थालाई दिन्छु। किनभने तपाईँले अब मलाई भात पकाउनु आउनु, तर भात पकाउनु अगाडि चामल त केलाउनुहुन्छ नि, केलाउनुहुन्न?
केलाउँछ।
दाल पनि केलाउनुहुन्छ, नाङ्गोमा राखेर केमा राखेर केलाउनुहुन्छ नि। त्यो केलाउने तपाईँको प्रविधि भएन, केलाउने परिपाटी भएन, भ्रष्टलाई चुनाव लड्न नदिने तपाईँ मेकानिजम भएन।
अब आउनेहरूले चाहिँ हिजोको समस्या जस्तो सिंहदरबार जलेको देखेका छन्, सर्वोच्च जलेको देखेका छन्, संसद भवन जलेको देखेका छन्, देशका अड्डा अदालत जले, जनधनको क्षति भयो, पार्टी कार्यालय जले, नेताका घर जले, त्यो त सबक त सिक्ला नि। अब संविधानमा त्रुटि छ, कानुनमा त्रुटि छ, अब पहिला हामी यो सच्याएर सुरुवात गऱ्यौँ भने हामी जोगिन्छौँ, होइन भने अब फेरि सिंहदरबार जल्दैन भन्ने ग्यारेन्टी के, सर्वोच्च जल्दैन भन्ने ग्यारेन्टी के, संसद भवन जल्दैन भन्ने ग्यारेन्टी के? फेरि जुनसुकै बेला अर्को जेनजीले त आन्दोलन उठाइहाल्छ नि फेरि।
मैले त भनिसकेँ उमेशजी, जसरी अहिले चुनाव हुँदैछ यो आन्दोलनको माग पुरा नगरिकन, अब यो माग पुरा नभएको कारणले फेरि आन्दोलन त अवश्यम्भावी छ।
चुनाव भए पनि नभए पनि,
नभएपछि त झन् ठुलो अस्थिरता आउँछ नै। चुनाव भएन भने सुशील कार्कीले राजीनामा दिनुपर्ने हुन्छ, त्यसपछि कसरी कसलाई प्रधानमन्त्री बनाउने भन्ने समस्या आउँछ। किनभने अब संविधानमा 6 महिनाभित्र भनेको छ, 6 महिना त गुज्रिसकेका हुन्छ, संवैधानिक तपाईँको एउटा भ्याकुम क्रिएट हुन्छ। चुनाव भएनै पनि आउने त तिनै हुन्, 10 करोड 15 करोड खर्च गरेर जितेर आउने हुन्।
यिनीहरूको चरित्रमा केही परिवर्तन देख्नु भएन 22-23 को आन्दोलनपछि? केही समय त यिनी त लुके नि, दुलोमा पसे, खरानी मुनि छौँ भने उठ्न सकेनन्, बोल्न सकेनन्, सार्वजनिक हुन सकेनन्, अहिले फेरि मत माग्न जनताको घरमा गएका छन्। यिनका चरित्रमा तात्विक सुधार केही देख्नु भएन जेनजी आन्दोलनपछि?
होइन, अरू छोड्नु, रवि लामिछाने मात्र कुरा गरौँ न।
कि उस्तै छन्?
ऊ जेलबाट निस्किने बेला उसले किर्ते चिठी देखाएको थियो, तपाईँलाई याद छ होला नि। किर्ते चिठी देखाएर, फर्जी चिठी देखाएर जेलबाट निस्किया मान्छे हो उसले। अहिले के अरे त्यो बिरालोले कतिवटा खाएर काशी गए जस्तो कुरा गरेर हुन्छ?
काशी हेर्न हज गर्नु, कति मुसा मारेर हज गर्नु।
ल हज पठाउनुहोस्, काशीमा चारधाम पठाउनुहोस्, त्यो उही हो नि।
तर जनता हेर्नुहोस् त, हिजो धनगढीमा रवि लामिछाने र बालेनले भाषण गर्ने ठाउँमा जनता यति उर्ल्यो, गगन र विश्वप्रकाशले भाषण गर्ने ठाउँमा जनकपुरमा यति उर्ल्यो, जनता त ती छ त।
होइन, जनतामा कौतूहल छ, जिज्ञासा छ, तर राज्य संरचनाले यो चामल केलाउने व्यवस्था गर्न सकेन। म भन्छु, जबसम्म भन्नुहोस् न उमेश सुवेदी भन्ने उम्मेदवारले चुनावमा उभिएपछि 1 रुपियाँ खर्च नगरिकन म उमेश सुवेदी हुँ, मैले यो यस्तो काम गरेको छु, त्यसै मलाई भोट दिनुहोस् भनेको भएर चुनावमा जितिन्न, तबसम्म सुधार आउँदैन।
त्यो जित्ने भन्दा अगाडि पार्टीबाट टिकट पाउनेलाई त पैसाको यहाँ छ्यालब्याल पार्टी छोडेको छोडेछन् रासोपाले, पार्टीभित्र टिकट बेचबिखन, अपारदर्शी टिकट वितरण, टिकट बाँड्नेमै पैसा तिर्नु पर्दो रहेछ।
हो त। अनि त्यस्तो हुन्जेलसम्म भन्नुहोस् न, तपाईँको टिकट लिन पैसा दिने, टिकट लिन पैसा खुवाएर टिकट दिने, अनि पछि चुनाव पैसा खर्च गरेर चुनाव जित्ने, जितेर आएको मान्छेलाई दिने, अनि त्यो मान्छेले भ्रष्टाचार नियन्त्रणलाई कुनै काम गर्छ?
हो, अनि भोलि मन्त्री बन्दा फेरि पैसा तिर्नुपर्ने।
गर्दैन। फेरि भ्रष्टाचारमा तपाईँको नेता र कर्मचारीको मात्रै कुरा होइन, यो भ्रष्टाचारको ठुलो कारक त निजी क्षेत्र हो, बिचौलिया हो। उनीहरूले घुस खुवाउने उनीहरूले हो नि। यदि घुस खुवाउने मान्छे भएन भने खाने मान्छेले कहाँबाट खुवाउने?
त्यसमा तपाईँ यो हुन लागेको निर्वाचन र त्यसपछि आउने परिणाम जे जस्तो होस्, जसले बहुमत ल्याओस्, दुई तिहाई नै ल्याओस्, तपाईँ सन्तुष्ट हुनुहुन्न? बाटो गलत भयो,
पुरै बाटो गलत भयो। म भन्छु जेनजीको माग पुरा गर्नु पर्थ्यो, त्यो वास्तवमा 7 साल पछिदेखि नै पुरा गर्नु पर्थ्यो, गरेका छैन, गरिएन, कहिले गरिएन। तपाईँको पञ्चायत कालमा पनि कार्पे काण्ड, सर्पछाला काण्ड, वन काण्ड भए, कार्य नमिता सुमिता काण्ड भए, तपाईँको ठाउँ ठाउँको मन्दिरहरूको मूर्तिहरू चोरेर विदेश लगियो, राजवर्ग मान्छे पनि नाम मुछियो, कारवाही भएन, कारवाही भएन।
कारवाही भएन।
अब तपाईँको के अरे 46 चुनावकोमा तपाईँको मल्लिक आयोग गठन भयो, कारवाही गरिएन। अनि पछि रायमाझी आयोग आयो, पछि लाल आयोग आयो, कुनै पनि कारवाही भएन। तपाईँको गोरबहादुर कार्कीको कुरा गर्नुमा गोरबहादुर कार्कीको त प्रतिवेदन त ढिला गरेर आएको,
ए जानी जानी
जानी जानी त्यो तयार नभएको होइन, तयार लगभग भइसकेको थियो,
त्यो किन लुकाइया छ?
चुनाव बिथोलिन्छ भनेर।
किनभने यो चुनावमा जलाउने र जल्न पठाउनेहरू नै उम्मेदवार छन्, ठुल्ठुला मान्छेहरू नै छन्।
छन्, छन्।
होइन?
हो नि।
ओहो,
होइन, ओलीको कुरा गरौँ न, उनले मैले मार भनेको थिइनँ भन्छ।
कहाँ संविधानमा कहाँ लेखाएको छ प्रधानमन्त्रीले गोली चलाउने भन्छ
हो, ठिक हो, तर प्रधानमन्त्रीले नमार भन्न सक्नु पर्थ्यो। हेर्नुहोस्, म राजावादी होइन, तर म के तपाईँलाई स्मरण गराउँछु भने 46 सालमा तपाईँको पञ्चायत व्यवस्था खारेज गर्न दिन वीरेन्द्र तयार भए। किन? नेपाली नमारिनु भनेर। मार्न चाहेनन्। यदि उनले मार्न चाहेको भए तपाईँको पञ्चायत व्यवस्था अहिलेसम्म कायम रहिरहन्थ्यो, निर्दलीय व्यवस्था कायम रहिरहन्थ्यो, तर उनले मार्न चाहेनन्। त्यस्तै आएर माओवादी द्वन्द्वकै कालमा तपाईँ 5 वर्षसम्म सेना परिचालन गरेन नि वीरेन्द्रले। म सबै प्रधानमन्त्रीहरू गिरिजाहरूले सेना परिचालन गर्न दौडा दौड मानेनन्। तर माओवादीले नै मूर्खता गरेर सेनामाथि आक्रमण गरेपछि 57 साल मात्रै सेना परिचालन गरे। अब ज्ञानेन्द्रकै कुरा गरौँ, ज्ञानेन्द्रलाई तपाईँको नारायणबाट निकाला गर्दाखेरि उसले म निस्किन्न, ल सेना जाऊ यो फुट भने भए फुट्न सक्थ्यो नि, उनी त परमाधिपति थिए नि, होइन र? हेर्नुहोस्, म राजावादी होइन, तर 46 सालमा तपाईँको 52 सालदेखि 57 सालसम्म 62-63 साल आन्दोलनमा राजाहरूले सेना परिचालन गरेनन्, किन? मान्छे मारिन्छन् भनेर। त्यसै गरेर ओलीले पनि त्यो 23 गते नै त्यसै मान्छे मर्न थालेपछि मैले राजीनामा गरेँ,
भन्ने भए थप क्षति हुन्थेन।
क्षति हुने थिएन। तर उनी कुर्सी छोड्ने विचारमै थिएनन्।
कस्तो मूर्खता है,
मूर्खताको पराकाष्ठा। अब अझ भन्नुहोस् न, अब त्यो हिसाबले तपाईँको बङ्गलादेशमा हेर्नुहोस्, शेख हसिनालाई देशबाट खेदे
मृत्युदण्डको फैसला छ।
पनि छ। अब श्रीलङ्कामा त राजपक्षेलाई देशबाट खेदे, नेपालबाट त्यसरी खेद्न सकेका भए केही सफलीभूत हुन्थ्यो, त्यो पनि गरिएन, त्यो पनि भएन। तपाईँको अनावश्यक अब यो तपाईँको देशको भौतिक संरचना चाहिँ ध्वस्त पारे, गर्व यिनीहरूले देशबाट खेद्नु पर्ने थियो।
तर केपी ओलीले अहिले झापामा चुनाव लड्न जाँदा के भनिरहेछन्, यो प्रश्न उठिरहेछ, जुन प्रश्न यहाँले उठाउनु भयो, संसद भवनमा हम्मर लगेर हान्ने, फलाम लगेर हान्ने, संसद भवन भत्काउने ती त जेनजी थिएनन्, ती त बालबच्चा थिएनन्, ती त स्कुलका ड्रेसमा आएका बच्चा त कोही पनि थिएनन्। त्यस्ता भुस्तिग्रेहरूले संसद भवनमाथि आक्रमण गरिरहँदा के गर्नु पर्थ्यो भनेर केपी ओलीले प्रश्न उठाइरहेछन्। अब केही मान्छेहरू के प्रश्न उठाइरहेछन् भने अमेरिकामै भनौँ अथवा युरोपमै भनौँ अथवा अरू देश किन नभनौँ, यी कम्युनिस्ट देशहरूमा पनि भनौँ, कसैले संसद भवनमा गएर झम्पल लाएर संसद भवन तोडफोड गर्न खोज्छ भने त्यो ठाउँमा के गर्थे होलान्, गोली हान्थे कि हान्थेनन् होलान् भनेर प्रश्न गर्छन् क्या अरूले। तपाईँ हामीले दृश्य त देखाएको छौँ नि संसद भवन तोडफोड गरे, म 23 गते कुरा गर्दैछु।
देखाएको छु, मैले सम्झाएको छु। तर यो उमेशजी के भने ओलीको अहङ्कार दम्भले गर्दाखेरि उनले के हुँदैछ भन्ने कुरा याद गरेनन्। नबिर्सनु, त्यति बेलासम्म प्रधानमन्त्रीलाई यो राष्ट्रिय अनुसन्धान आयोग, नेपाल गुप्तचर के अरे गुप्तचर विभागहरूले सबै रिपोर्ट दिन्थे र उनीहरूले भनेका थिए विध्वंस हुन सक्छ है भनेर, तर सुरक्षाको राम्रो प्रबन्धै गरेनन्। तपाईँले त्यो दिनको घटना सम्झिनुहुन्छ भने एभरेस्ट होटेलमा एउटा ब्यारिकेड थियो, एउटा दायाँ बायाँबाट गाडी जान दिइरहेको थियो, अर्को ब्यारिकेड कहीँ कतै थिएन।
त्यो कसले गरे हो, त्यो के थियो? ओ जानी जानी ओलीलाई नै फसाउने अथवा मान्छे मारेर ओलीलाई हत्यारो करार गर्ने योजना अन्तर्गत
होइन, ओलीको अहङ्कारले, उसले यो यी भुराभारीले के गर्न सक्दैन भन्ने अहङ्कारले गरेको। त्यसपछि तपाईँको घुसपैठ भयो, स्वाभाविक हो, तर घुसपैठ रोक्ने काम पनि त ओलीकै हो नि, रमेश लेखककै हो नि। तपाईँको अब त्यो गुप्तचरहरूको प्रतिवेदन आएको थियो, मिलिट्री डिएमआईको प्रतिवेदन आएको थियो, त्यहाँ हुनसक्छ घुसपैठ भनेर। त्यो राम्ररी सुरक्षाको प्रबन्ध गरे भए तपाईँको उनीहरूलाई यता एभरेस्ट होटेलनिर राख्यो, अर्को उता तपाईँको मिन भवनतिर पनि राख्या, ब्यारिकेड राख्या भए भित्र छिर्न सक्दैन थिए, दुई तिन लेयर राख्या भए कमजोर त उनीहरूले गरे नि।
भनेको यो कुरालाई यी बच्चाहरूलाई सामान्य ठान्दाखेरि
बच्चाहरूलाई हेपे, सामान्य ठाने बच्चाले सामान्य ठाने मौकाको दुरुपयोग गरेर घुसपैठियाले देशमा विध्वंस मचाए।
अब यही विषयमा चाहिँ बालेनमाथि धेरै आरोप लाग्छ। कतिपयले लुसिफर पनि भने, सिंहदरबार जलाउने बालेन भने, जल्दाखेरि दमकल नपठाउने बालेन भने, अनि आन्दोलनकारीलाई पानी बाँड्ने बालेन भने, अनि जेनजीलाई उकास्ने बालेन भने, आफू नदेखिने जेनजीलाई मर्न पठाउने, आफू नदेखिने सुशीलालाई प्रधानमन्त्री बनाऊ भन्ने, आफू नदेखिने अनि संसद विघटन गर्न लाऊ भन्ने, अनि आफू सम्पूर्ण जिम्मेवार हुने, तर त्यत्रो जेनजी मर्दा न भावपूर्ण श्रद्धाञ्जली लेख्ने न आर्यघाटमा जाने, जेनजीप्रति कुनै पनि दया माया नभएको भनेर बालेनमाथि आरोप लगाए। केपी ओलीले लुसिफर भने बालेनलाई, बालेनले 23 गते मान्छे मार्ने तिमी, अनि 24 गते चाहिँ 23 गतेको घटना लुकाउनलाई नेताका घर जलाउने र सिंहदरबार जलाउने तिमी हत्यारासँग म पब्लिक डिबेट गर्दा हेर्नुहोस् त झापा 5 के भन्नुहुन्छ तपाईँहरू जस्तो बुद्धिजीवीहरूले यो विषयलाई कसरी हेर्नुहुन्छ?
होइन होइन, बालेन त तपाईँ उसमा लडकपन धेरै छ, ऊ चाहिँ आवेशमा अनावश्यक आउँछ। अब ट्राफिक प्रहरीले आफ्नो कर्तव्य पालनको सिलसिलामा शनिबार सरकारी नम्बर प्लेटको गाडी चलेको देखेर रोकेर सोद्धाखेरि सोधेकोमा सिंहदरबार आगो लगाइदिन्छु भने त हुन् नि उनले, भने हुन्।
हो।
उनी त त्यसै आवेशमा आउने मान्छे हुन् नि। ऊ पछाडिबाट उनले तपाईँको खेलाइरहेको त प्रश्न देखिन्छ। संसद विघटन गर्नुपर्छ भनेर सिकाएको उसैले हो, सुशीला कार्की त्यसैलाई माने होला सायद, त्यो गल्ती हो। संसद विघटन गरेर जेनजीको माग सम्बोधन हुँदै हुँदैन।
अनि आज यो सबै डिजाइन गर्ने जेनजी आन्दोलनको पछाडिबाट रिमोट चलाउने बालेन, जेनजीलाई चाहिँ मार्ने केपी ओली सरकारको हिसाबले, अनि ती दुईटा चाहिँ झापा 5मा चाहिँ आम्ने सामने हुनुको पछाडि चाहिँ के हुन सक्छ? त्यहाँ पनि यिनीहरू भिड्न गए।
होइन, त्यो त अब
यसलाई पनि हामीले काकताली मात्रै भन्ने कि यहाँ पनि केही
काकतालीय होइन। अब बालेन चाहिँ तपाईँको उसको अब उच्च महत्वाकांक्षा छ, उसलाई देशको प्रधानमन्त्री मात्रै बन्नु छैन, पूर्व प्रधानमन्त्री हराए पनि भनाउनु छ, त्यसको लागि ऊ कुद्या हो। ऊ सायद जित्दैन, हेर्नुहोस् उसलाई जित्न गाह्रो हुन्छ
तर माहौल त उनकै छ।
होइन। यो माहौल भने कस्तो भने जुन सामाजिक सञ्जाल जुन माहौल देख्नु होइन, बङ्गलादेशको कुरा गरौँ न, बङ्गलादेशमा कुन चाहिँको 66 लाख फलोवर थियो,
70 लाख जाराको
चुनाव त हारिन्
चुनावमा त पराजय, लज्जास्पद पराजय हो।
हो। त्यसैले यो सामाजिक सञ्जाल
त्यसरी उदाको जेनजी भन्ने अथवा त्यसरी उदाको पार्टीले जम्मा 5 सिट ल्याएको छ।
एक्ज्याक्टली, त्यसैले सामाजिक
तर त्यसरी तुलना गरिरहेको छौँ नि सर हामीले, बङ्गलादेशमा पटक पटक निर्वाचन सर्यो, नेपालमा अहिले निर्वाचन सरेर पछि भयो भने त्यो होला तपाईँले भने जस्तो, तर तत्काल अहिले तातो अवस्थामा निर्वाचन हुँदाखेरि त उतै पल्लाबारी हुने पो देखिन्छ त,
सोसियल मिडियामा तपाईँको राम्ररी नियाले हेर्नु भने धेरै फेक अकाउन्ट हुन्छन्।
होइन? बाहिर मान्छे पनि त देखिन्छन् नि, जस्तै हिजो धनगढीमा
होइन मान्छे त अस्ति एउटा ड्राइभरले भन्दै थियो मलाई, उसलाई तारा चिन्हवालाले के भन्यो अरे भने, ऊ यहाँ काठमाडौँ बसिरहेछ, उसलाई गाउँ जाने बस भाडा दिन्छु, तारा चिन्हमा भोट हाल भन्यो अरे। अनि के भन्छ, पैसा त लिने हुँ, घन्टी भोट चाहिँ घन्टीमा हाल्ने हुँ भन्यो मैले उसले मलाई हगि। तर त्यो मतदान केन्द्रभित्र पसिसकेपछि मान्छेको धेरैको मनस्थिति परिवर्तन हुन्छ, जुन बङ्गलादेशबाट देखियो, बङ्गलादेशमा राम्रै देखियो
त्यो कुराले त ओली र प्रचण्ड फेरि हौसिया छन्,
होइन। यो यही त दुर्भाग्य। त्यसले मैले भने सुशीला कार्की पथभ्रष्ट हुँदाखेरि समस्या आयो। सुशीला कार्कीले जेनजीको माग पुरा गर्न अध्यादेश जारी गरेर फटाफट भ्रष्टहरूलाई ठिङ्गुर्याएको भए
यी त उठ्न सक्ने थिएनन्।
सक्ने थिएन।
अनि यही बेलामा यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्दा भए पनि एउटा माग त कम्तीमा पुरा हुन्थ्यो,
माग भन्दा पनि त्यो आयोगको प्रतिवेदन आएपछि छर्लङ्ग हुन्थ्यो। यो 26, 23, 24 गते अपराधी को को रहेछ भन्ने ती चुनाव उठेको भए तिनलाई भोट हालिन्न थियो। अब हेर्नुहोस् न, अब सिंहदरबार जलाउने मान्छे उम्मेदवार बनाएछ, सप्रमाण आइरहेछ, अब त्यस्तालाई त भोट हालिन्थेन थियो नि।
आइरहेछ भनेपछि केही पनि हुनेवाला छैन उयो होइन,
यो पात्र हेर्नुहोस्, पात्र केही परिवर्तन होला, पात्र प्रवृत्ति परिवर्तन भएको छैन, नियत परिवर्तन भएको छैन, तपाईँको नीति परिवर्तन भएको छैन, कानुन परिवर्तन भएको छैन।
प्रवृत्ति परिवर्तन हुँदैन भने अब गगन या बालेन दुईटामा एउटा प्रधानमन्त्री बन्लान् अथवा जितेर आए केपी ओली।
त्यति डङ्क न त्यसरी विश्वासको साथ कुरा नगर्नुहोस्, केही ठेगान छैन अहिले।
अनि अहिले दुईटा पार्टीले यसरी भनेर आएछन् नि त।
तपाईँ एकचोटि संविधान पढेर हेर्नुहोस्, अहिलेको संविधान अनुसार कुनै पनि दलको बहुमत आउँदैन, यो समानुपातिकले गर्दा कुनै पनि दलको बहुमत आउँदैन। त्यसले गर्दाखेरि एकभन्दा बढी दल मिलेर सरकार बनाउनु पर्ने हुन्छ। एकभन्दा बढी दल मिल्दाखेरि प्रधानमन्त्री यो फलाने होला तिलानो होला भनेर ठोक्का गर्न सकिने अवस्था छैन।
भने प्रधानमन्त्री को बन्छ ग्यारेन्टी छैन।
अहिले तपाईँको ज्योतिषले के भन्छ मलाई थाहा छैन, म चाहिँ ज्योतिष पढिनँ, तर म चाहिँ के भन्छु भने गगन चाहिँ काङ्ग्रेसको नेता हुनाले सभापति हुनाले प्रधान होला, अथवा रासोपाले बालेन प्रधानमन्त्री भन्यो भने प्रधान होला भनिएको छ, तर त्यसरी नहुन सक्छ।
भनेपछि तपाईँले भनेको जस्तो यो त खर्च
एकछिन बालेन मान्नुहोस् न, बालेन चाहिँ झापा 5बाट जित्यो रे, तर रासोपाले बहुमत ल्याउला, 138 सिट ल्याउला।
ल्याउँछु भनिरहेछ।
तपाईँ पत्याउनुहुन्छ, म त पत्याउन्न। त्यही हो, त्यस्तै।
फेरि ठुलो पार्टी भयो भन्दैमा प्रधानमन्त्री हुने अवस्था पनि हुँदैन, त्यो त शेरबहादुर देउवाको नजिर छ।
अनि त्यो मैले त्यही भनेको,
बरु 32 सिटको तेस्रो पार्टी बरु प्रधानमन्त्री च्याखे थापेर
होइन, 138 सिटै आयो भने चाहिँ त्यो दलको प्रधानमन्त्री पक्का।
पक्का
अर्को दलसँग मिल्नु परेपछि को प्रधान हुन भन्न सकिँदैन।
भन्न सकिँदैन। ल ठिक छ, तर योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा, तपाईँले त यहाँ चुनावबाट केही समाधान देख्नु भएन। यो चुनाव उफ्रिने उफ्रिने थच्किने बाहेक अर्को हुने भएन। पात्र परिवर्तन होला, प्रवृत्ति उही हुने हो। त्यसकारण ती मर्नेहरूको रगत पनि बालुवामा पानी भयो, त्यो आन्दोलन पनि खेर भयो, यो हाम्रो लागि असफल बनाइयो।
खेर गयो होइन, असफल बनाइयो, यो कार्की सरकार असफल बनायो हो।
यसको खलनायक सुशीला कार्की हो होइन? यो भनिरहँदा अब अर्को एउटा शक्ति छ नि नेपालमा, राज संस्था, जसको नेतृत्व राजा ज्ञानेन्द्रले गरिरहनु भएको छ। सडकमा राजा राजा भन्ने शक्तिहरू पनि बाक्लिदो अवस्थामा छन्, जो आन्दोलनबाट राजा हामी ल्याउँछौँ भनिरहेछन्। त्यसमा हिजो फागुन 6 गते, फागुन 7 को आजको यो प्रजातन्त्र दिवसको छेको पारेर उहाँले एउटा शुभकामना सन्देश दिनुभयो। उहाँले बडो महत्त्वपूर्ण तरिकाले चुनाव लक्षित सन्देश पनि भन्न रुचाउँछु म। उहाँले एक नम्बरमा मैले उहाँको बुदाहरू केही टिपेको छु कि राष्ट्रिय समस्या समाधान गरेर मात्र निर्वाचनमा जानु उचित हुनेछ भनेर उहाँले पहिलो बुदा मैले यो टिपेको छु।
यो उनीसँग म सहमत छु, तर कुन हिसाबले राष्ट्रिय समस्या के हो? मेरो हिसाबले राष्ट्रिय समस्या भ्रष्टाचार हो, सुशासन हो। उनको हिसाबले त्यो होइन, किनभने यदि भ्रष्टाचार सुशासन कायम गर्यो भने उनी जेल नपरे उनको सन्तान जेल पर्छन्, उनको ज्वाइँ जेल पर्छन्।
राजाको
त धेरै काण्डमा फँसेका छन् उनका। राष्ट्रिय समस्या उसको हिसाबले राष्ट्रिय समस्या ऊ चाहिँ उसले सिंहासन गुमाएको राष्ट्रिय समस्या होला, तर मेरो हिसाबले एउटा नागरिकको हिसाबले मेरो राष्ट्र देशको समस्या त भ्रष्टाचार हो नि
माने राष्ट्रिय समस्या समाधान गरेर चुनावमा जानु ठिक छ, तर ब्ल्याक एन्ड व्हाइटमा कुन समस्या हो त?
भने ठिक हो। कुन समस्या हो त? मेरो हिसाबले नेपाली जनताको हिसाबले जेनजीको हिसाबले भ्रष्टाचार सुशासन समस्या हो, उनको हिसाबले सिंहासन नपाउनु समस्या हो।
भने राजाले जुन प्रस्ताव राख्नु भएको छ, जुन सन्देश दिनुभएको छ, यो सर्वपक्षीय सम्मेलन चाहिँ बोलाइदिने कसले हो? उहाँले त्यो तोक्नु भएको छैन।
अब त्यही नै कुरा गरौँ, सर्वपक्षीय सम्मेलनको परिभाषा के हो?
सबै पक्षलाई कसैलाई निषेध नगर्ने।
अनि ल अब रमाइलो कुरा गरौँ। सर्वपक्षीय भन्नाले अहिले भएका कतिवटा दल छन् नेपालमा, अहिले
नेपालमा त कति थुप्रो पो छन् त हौ।
चुनाव भाग लिएको दलमा हिसाब गरौँ न,
ल 25वटा दल भयो
25वटा दल, अनि त्यहाँ ज्ञानेन्द्र शाह पनि आफ्नो उहाँ 26मा उहाँ हुनुभयो भनेपछि उहाँको लक्ष्य छ सिंहासन।
राजावादी, राजा।
अब 25+1 मा उहाँ बसेर सर्वपक्षीय सहमति गरेर अरूले राज संस्था फिर्ता ल्याउनु मान्नुपर्छ जरुरी छ। 25 दलले मान्छन्, यिनीहरू त गणतन्त्रको तपाईँ पक्ष पोषक हुन्, माओवादी, एमाले, काङ्ग्रेस सबै सर्वदलीय सर्वपक्षीय गर्दैमा राजतन्त्र फर्किने अवस्था छ र?
तर भूराजनीतिक जटिलता, आज देशै नरहने अवस्था आयो भनेर उहाँले हिजो त देशको विकास भएन भन्ने चिन्ता थियो, अब त देशै नरहने अवस्था आयो भनेर उहाँले गएको पुस 27 गतेको सन्देशमा भन्नुभएको छ।
होइन
कसैलाई निषेध गरेर अगाडि जान सकिँदैन भनेर उहाँले बारम्बार भन्नुभएको छ। जनताको नासो मैले फिर्ता लिने बेला भयो भनेर उहाँले बारम्बार भन्नुभएको छ।
उमेशजी, निषेध भने के? संसारमा अहिले राजतन्त्रात्मक देश कतिवटा बाँकी छ?
तर संसारमा जहाँ राजतन्त्र भएका देश छन् त्यहाँ चाहिँ सुख सुविधा सहेल छ नि त, फेरि
राजतन्त्र नभएकामा छैनन्,
भएकामा पनि छन्।
नभएकामा छ कि छैन?
तर राजतन्त्र भएकै लक्जेमबर्ग भन्ने देश संसारकै सबैभन्दा खुसी मान्छेहरूको देश पनि रहेछ क्या फेरि, जहाँ राजा छन्।
संसारमा राज हो युरोपका के, तर फरक के भने त्यहाँ ज्ञानेन्द्र शाह छैन नि त, संविधानको दुरुपयोग गरेन नि त। कुनै पनि राजाले संविधान दुरुपयोग गरेन नि, यिनले त संविधानको दुरुपयोग गरे, शाही आयोग गठन गरे। यिनी त अहिले कस्तो भन्दाखेरि यो औँलो हाने कुकुर वैद्य तर्सिने अवस्था छ, जनता छन्, यिनलाई त कसैले पत्याउने अवस्थै छैन।
भनेपछि चुनाव रोकिँदैन राजाले भने हिसाबले सर्वपक्षीय सम्मेलन गर्नका लागि।
उनको इच्छा पूर्ति गर्नलाई चुनाव रोकिँदैन, अन्य कारणले रोकिन सक्छ, त्यो भिन्दै कुरा हो। तर उनको इच्छा पूर्ति गर्न सर्वपक्षीय सम्मेलन गर्नुको लागि भने चुनाव चाहिँ रोकिँदैन।
भनेपछि उहाँको यो
अनि अब यसरी सर्वपक्षीय सम्मेलन गर्ने भने अब ठुला दलहरू काङ्ग्रेस, एमाले, नेकपा, रासोपाहरूले चुनाव चाहिँ पछि सारौँ, हामी सर्वपक्षीय सम्मेलन गरौँ भनेर अहिले मान्ने अवस्था छ।
रासोपा
उनीहरूले करोडौँ लगानी गरिसके चुनावमा, दौडादौड गराए गरेछन्, घर दैलो गरिरहेछन्, अहिले त प्रचार प्रसार सुरु भइसक्यो। कसले मान्छ अहिले?
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी त राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्छ, उसले राजालाई नै पथ प्रदर्शक मान्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि त उहाँले अप्ठ्यारो परिस्थिति सिर्जना गरिदिनु भयो। उसले अब आफ्ना उम्मेदवारलाई चाहिँ विथड्र गर भनेर ब्याक हुने कि अब चुनावमा जाने त? अब राजा भन्न नि पाइएन।
होइन उमेशजी, केही अप्ठ्यारो परेको छैन। यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको निर्लज्ज पार्टी हो। उनीहरू राजावादी भन्छन् आफूलाई, तर गणतन्त्रात्मक संविधानमा चुनाव लड्छन्, सांसद बन्छन्, मन्त्री बन्छन्। यदि उनीहरू राजतन्त्रप्रति त्यति निष्ठावान भएको भए यो गणतान्त्रिक संविधानमा हामी चुनाव लड्दैनौँ, हामी कुनै पद लिँदैनौँ, सांसद बन्दैनौँ, मन्त्री बन्दैनौँ भन्न सक्नु पर्थ्यो नि। कहिले भने, कसैले भने? यो त ओठे भक्ति हो नि।
तर अब उनीहरू अब चुनाव लड्ने कि राजाले भने जस्तो विथड्र गर्ने त? अब
उद्योग गरेर आफै बेकुफ बन्छन्।
चुनाव लड्यो भने पनि फेरि अब राजाको लागि होइन रहेछ भन्ने कुरा भएर जनताले भोट हाल्ने अवस्था छैन। किनभने राजाले नै चुनाव नलड भन्ने पार्टी लडेपछि त यो राजावादी होइन रहेछ भनेर राजाले त चुनावको मुखमा राप्रपाको त बर्बाद पारिदिनु भयो कि।
होइन, उनीहरू राजावादी होइन भने त पहिलेको चुनावबाटै सिद्ध भइसक्यो,
अब यसले झन् थप पुष्टि हुने भयो होइन।
तपाईँको 64 सालको चुनावदेखि नै सिद्ध भइसक्यो नि।
अब म राजाले भनेका केही बुँदाहरू यहाँसँग सेयर गर्छु, यहाँले कतिको त्यसलाई चाहिँ स्वीकार गर्नुहुन्छ।
बुँदागत रूपमा जाऊँ न,
एउटा त अब राष्ट्रिय समस्या समाधान गर्न सर्वपक्षीय यहाँले अस्वीकार गर्नुभयो, कुरा ठिक छ, प्रक्रिया मिलेन होइन, समस्या आइडेन्टिफाई हुनु पर्यो।
ठिक छ। होइन, समस्या के हो पहिला आइडेन्टिफाई गर्नु, पहिचान गर्नु न।
अब उहाँले अर्को भन्नुभएको छ आलो पालो भाग लगाएर खाने सोचले हुँदैन, मिलेर जानुपर्छ भन्नुभयो। अहिलेसम्म त म्युजिकल चेयर जस्तो गरे नि त नेताले,
होइन, यसको पनि दुईवटा पाटो छ। आलपालो यी नेताहरूले गरेकै हुन्, भागबन्डा गरेकै हुन्, त्यसमा शङ्कै छैन। तर अब उनको भनाइबाट के सुनियो भने मलाई पनि मौका देऊ कि भने जस्तो सुनियो नि। तर यो मूल फेरि समस्याको जड त संविधान व्यवस्था हो, जहाँ चाहिँ कुनै पनि दलको बहुमत आउँदैन र सांसद मुखिया बन्छन्। समस्या त्यो हो, आलपाल भएको कारण त्यो हो। त्यो समस्या समाधान नगरिकन
तर कुरा त ठिक हो नि त उहाँले उठाएको।
ठिक होला सतही रूपमा, तर गहिरिएर हेर्नुहोस् त, अब मैले पालो पाइनँ भने हो नि उनले त
अब देश अस्वाभाविक भूमरीमा फसेको छ, देशको अस्तित्व सङ्कटमा छ, त्यो पनि हो। कहिले अमेरिकन सेनाले बुट बजार्छ, कहिले चीनले थ्रेट दिन्छ, कहिले अमेरिकन इन्डो पेसिफिक कमान्डको सेनापति यहीँ आउँछन्, हो नि यो त होइन।
हो। होइन, त्यसमा चाहिँ यो तपाईँको राजा महेन्द्रको पालादेखि नै नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको थियो। अब त्यो चाहिँ यो एमसिसीदेखि नेपाल विचलित भयो।
उहाँले उठाएको कुरा पनि यही होला कि सम्भव
त्यो ठिक हो, एमसिसीदेखि नै नेपाल विचलित भयो। अब चाहिँ अब रुसबाट सहयोग नलिने, चिनबाट बेल्ट एन्ड रोड इनिसिएटिभ नजाने, किनभने इन्डिया रिसाउँछ, अमेरिका रिसाउँछ भनेर। तर अगाडि असंलग्न परराष्ट्र नीति हुन्जेल चाहिँ तपाईँको एउटा सन्तुलित थियो। चिनबाट सहयोग लिएको थियो, रुसबाट लिएको थियो, अमेरिकाबाट लिएको थियो, भारतबाट लिएको थियो, एउटा सन्तुलित थियो। तर यी नेताहरू चाहिँ जसको चाहिँ यो उर्दूमा रिढ के हड्डी भन्छ, के भन्छ त्यसलाई, मेरुदण्ड, यी मेरुदण्ड नभएका नेताहरूले गर्दाखेरि अहिले नेपाल चाहिँ यो जुन तपाईँले यो ड्रागन मिडियाको कुरा गर्नुभयो त्यो चाहिँ साँचो हो। यिनीहरू चाहिँ भारतलाई खुसी पार्नतिर हिँडेका छन्, अमेरिका रिसाउँछ भनेर दौडेका छन्।
हो। यही उहाँले यहाँ तपाईँले त्यही भाषा ल्याउनु भयो क्या, देश कसैलाई खुसी पार्न बाध्य हुने अवस्थाको जन्जिरमा बाँधिएको छ, राजाले उठाउनु भएको छ यो कुरा।
हो, तर उनी आएर समस्या हुन्छ, उनलाई संविधान राजा बनाएर समस्या समाधान हुन्छ, उनको अधिकार केही पनि हुन्न। उसले चाहिँ एमसिसी खारेज गरेर भन्न सक्छन्, उसले चाहिँ बिआरएबाट पैसा लिन थाला भन्न सक्छन्। रस्ताले 18वटा परियोजनामा पैसा दिन्छु भनेको छ, 5-7 वर्ष भइसक्यो, 5-7 वर्ष भइसक्यो 18वटा परियोजना, काठमाडौँ मेट्रो चलाउनुदेखि लिएर जलविद्युत आयोजना थुप्रो। यिनीहरू अमेरिका रिसाउँछ भनेर लिइरहेका छन्, त्यो ठिक हो। तर कुरा के हो भने अहिलेको तपाईँको अब फेरि राजतन्त्र खडा गरेर ज्ञानेन्द्र वीर विक्रम शाहलाई सिंहासनमा राख्दैमा असंलग्न परराष्ट्र नीति फर्किन्छ र? फर्किँदैन।
भनेपछि विगतमा भएका आन्दोलनको समीक्षा गर्नुपर्छ भन्नुभयो उहाँले सायद।
त्यो स्वाभाविक हो नि। आत्मसमीक्षा गर्नु, आत्मालोचना गर्नु अत्यावश्यक कुरा हो।
अनि नेपालीलाई नेपालीले शत्रु ठान्नु दुर्भाग्य भनेर पनि भन्नुभयो, यो पनि हामी लडिरहेछौँ। अनि देश सुहाउँदो प्रणालीले मात्रै परिणाम दिन सक्छ भनेर सायद गणतन्त्रप्रति असन्तुष्टि होला उहाँको,
त्यही त। अब देश सुहाउँदो प्रणाली भनेको के हो? महेन्द्रले यो बहुदलीय व्यवस्था चाहिँ हावापानी माटो सुहाउँदो भएन, भनेर निरङ्कुश राजतन्त्रसहित निर्दलीय व्यवस्था ल्याएका हुन्।
माटो सुहाउँदो।
उनले पनि त्यही भन्न खोजेको हो भने त मिलेन। माटो सुहाउँदो भएको परिभाषा के हो? यो होइन, यो व्यवस्थामा समस्या छैन भनेकै होइन। यो समस्या, यो समय के अरे यो व्यवस्था 32 लक्षणयुक्त छ भनेकै छैन।
हो, उहाँले भन्नुभएको छ सबै व्यवस्थाको राम्रो पक्ष ग्रहण गरौँ भनेको सायद पञ्चायतको पनि गरौँ, संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र भएको 46 को पनि गरौँ, गणतन्त्रको पनि गरौँ, सबैको गरेर अगाडि बढौँ भन्नुभयो उहाँले।
हो,
अब कसैले निषेध नगरौँ भनेपछि अब तपाईँलाई लाग्दैन राजाले ढोका खोल्नका लागि दलहरू अब यो चुनावको मुखमा सर्वपक्षीय सम्मेलन बोलाएर राजासहित अगाडि बढेर चुनावमा जालान् जस्तो लाग्दैन तपाईँलाई?
मलाई लाग्दैन बेसी।
भने राजाको यो सन्देश बालुवामा पानी हो
राप्रपाले नै मान्नेवाला छैन, अरूको छोड्नुहोस्। राप्रपाले नै भन्नुहोस् न, यो सन्देश आयो पूर्व राजाबाट, त्यही अब हामी उम्मेदवारी फिर्ता लिन्छौँ भन्छ राप्रपाले।
भनेपछि चुनाव भइहाल्यो भने समाधान होइन भन्नुभएको छ तपाईँले। अब के हो त समाधान? मान्छे नमर्ने, रगत नबग्ने, फेरि सिंहदरबार नजल्ने, फेरि सर्वोच्च नजल्ने, जनधनको क्षति नहुने, के हो त समाधान? खोजौँ न।
हेर्नुहोस् उमेशजी, यो लाटाको खुट्टा बाटोमा कहिलेकाहीँ पर्छ। इतिहास म तपाईँलाई सम्झाउन चाहन्छु। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि भैरव लम्साल सम्पत्ति जाँच आयोग गठन गरेको थियो र त्यो आयोगले धेरैलाई कारवाही गरेको थियो। त्यही हिसाबले अब यो चाहिँ के अरे होपिङ फर the best भन्छ नि, राम्रो हो आशामा अब चुनाव भएर आउने सरकारको प्रधानमन्त्रीले झुकिएर भ्रष्टाचार नियन्त्रण गर्नलाई कडा कानुन बनायो, ताकि हामी ग्रे लिस्टबाट उम्कन सकियोस् भने सुध्रिन सक्छ, नसुध्रिने भने होइन।
अन्यथा
अन्यथा त अब अर्को आन्दोलन अवश्यम्भावी छ।
भने चुनावपछि पनि आन्दोलन हुन सक्छ
होइन, माघ पुरा 5 सालमा माग पुरा भयो, 46 सालमा माग पुरा भयो, 62 सालमा माग पुरा भयो, 22 सालको माग त पुरा भएन नि
भनेपछि आन्दोलनको आधी उरी अझै बाँकी छ।
यदि पूर्ति नगर्ने हो भने।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्ते।